नमस्कार, म इन्द्रमणि काफ्ले, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज पनि सदाझैँ विशेष विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ श्राद्ध सम्बन्धी। श्राद्ध सम्बन्धी त्यो पनि आउँदै गरेको सोह्र श्राद्धमा हामीले सोह्र श्राद्ध गर्दाखेरि हजुरबुबाको तिथिमा गर्ने कि बुबाको तिथिमा गर्ने त? कतिपय सज्जन भक्तवृन्दहरूको घरमा जाँदा हजुरबुवाको तिथिमा गरेको पाइन्छ भने प्राय धेरैजसो पिताजीकै तिथिमा गरेको पाइन्छ। शास्त्रमा के छ त? आउनुहोस्, यसको शास्त्रीय प्रमाणको साथमा प्रस्तुत गर्नेछु भने यसै गरी सोह्र श्राद्ध बाबुकै तिथिमा गर्नुपर्ने कुरा के बताइएको छ त शास्त्रमा भन्दाखेरिमा, अनि साथ साथमा हामीले यदि ब्रह्म कपालिनी अथवा कुनै गया आदित्यादि तीर्थहरूमा गएर आएपछि श्राद्ध गर्नुपर्छ पर्दैन। समाजमा धेरै अहिलेको वर्तमान परिस्थितिमा यस्तो पनि पाइएको छ, भेटिएको छ कि म त ब्रह्म कपालिनीमा श्राद्ध गरेर आएँ अथवा गयामा श्राद्ध गरेर आएँ, त्यहाँबाट गयाको ब्रह्म कपालिनी आदि विभिन्न तीर्थमा गएर श्राद्ध गरेर आइसकेपछि पिण्ड दिनु हुँदैन अरे, अथवा पिण्ड दिनुपर्छ कि पर्दैन, कतिपयले दिनु हुँदैन अरे इत्यादि कुराहरू पनि समाजमा व्यापक रूपमा पाइएको हुनाले गर्दा आज त्यसको बारेमा केही छलफल गर्न गइरहेको छु। आउनुहोस्, सर्वप्रथम त यस विषयवस्तुमा प्रवेश गर्नेछु कि सोह्र श्राद्ध बाबुकै तिथिमा गर्नुपर्छ कि हजुरबाको तिथिमा गर्दा पनि हुन्छ। खासमा बाबुको तिथिमा यदि एकादशी पर्यो अथवा भनेदेखि के गर्ने, अथवा यसको अतिरिक्त सोह्र श्राद्ध यदि थुनियो, रोकथाम भयो, सोह्र श्राद्धमा त भनिन्छ एकुतिष्ठमा त श्रीमती रजस्वला हुँदा पनि गर्न मिल्छ भनिएको छ। सोह्र श्राद्धमा यदि श्रीमती रजस्वला भइन् फेरि त्यो श्राद्ध कहिले गर्ने आदित्यादि श्राद्ध सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम त शास्त्रमा के बताइएको छ त शास्त्रीय वचनको आधारमा नै प्रस्तुत गर्न गइरहेको छु। बताइएको छ, पितृमृताहे निषिद्ध दिने अपि सकृन् महालय कार्य भनिएको छ। यदि तिर्यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षे तु पूजनीया प्रयत्नत तिथिच्छेदो न कर्तव्यो बिना शौचम यदृच्छया पिण्ड श्राद्धं च कर्तव्यं विच्छेन्तिं नैव कारयेत्। अशक्त पक्ष मध्ये तु करोत्येक दिने यत निषिद्धेपि दिने कुर्यात् पिण्डदानं यथाविधि। आदि इत्यादि प्रमाणहरूलाई मान्दा अहिले बताइएका यी प्रमाणहरू धर्मसिन्धुबाट हो। यी कुराहरूलाई सबैलाई ध्यान दिएर धर्मसिन्धु, निर्णय सिन्धुहरू सबैलाई हेर्दाखेरि यो निश्चित हुन्छ कि सोह्र श्राद्ध संक्षिप्तमा हामीले बुझ्नुपर्ने यति हो कि सोह्र श्राद्ध हजुरबाको तिथिमा नभएर पिताजीको तिथिमा नै गर्नुपर्दछ। यदि समाजमा हजुरबाकोमा गर्ने परम्परा अथवा हामीले गरिरहेका छौँ भने पनि शास्त्रमा हजुरबाकै तिथिमा सोह्र श्राद्ध गर्नु भन्ने यस्ता वचनहरू प्राप्त नभएको अवस्था देखिन्छ। यसै गरी अब हामीलाई सोह्र श्राद्धमा रोकथाम भयो, जुठो सुतक इत्यादि रसोला श्रीमती रसोला इत्यादि कुनै पनि कारणबाट रोकियो भने कहिले गर्ने त श्राद्ध भन्दा महालय श्राद्ध गर्नु पर्दाखेरिमा कुन तिथिमा गर्ने भन्ने विषयमा शास्त्रमा के बताइएको छ त भन्दाखेरि यदि रोकिएको तिथि गर्नु छ भने औँसीमा गर्न सकिन्छ अथवा व्यतिपात योगमा गर्न सकिन्छ। भरणी नक्षत्रमा द्वादशीको दिन, अष्टमीको दिन महालय श्राद्ध गर्दा तिथिवार नक्षत्र आदि जुराउनु पर्दैन भनिएको छ। हजुरबाको तिथिमा होइन, पिताकै तिथिमा सोह्र श्राद्ध गर्नुपर्दछ। र यदि पिताको तिथिमा कुनै कारणवश रोकियो भनेदेखि अहिले बताइएका द्वादशी, अष्टमी, औँसी इत्यादि तिथिहरू बनाएर सोह्र श्राद्ध गर्नको लागि कुनै तिथिमितिहरू जुराइरहनु पर्दैन भन्दै आजको यस सोह्र श्राद्ध सम्बन्धी भिडियो लिएर म उपस्थित भएँ। यसै गरी अगाडिको भागमा सोह्र श्राद्ध 2081 सालका सोह्र श्राद्धहरू कहिलेबाट प्रारम्भ हुँदैछन्, कुन तिथि कति गते पर्दछन् भन्ने कुरा पुनः लिएर उपस्थित हुनेछु। आजको यो श्रृङ्खला हजुरलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। हवस् त, धन्यवाद।